Everyone, welcome back to my video. आज चाहिँ म गाउँमा घरमै घरतिर छु। आज छुट्टी आइतबार, हिजो चाहिँ अफिसबाट घर आएको। अब आजको दिन चाहिँ मेरो अब के मल सोर्ने होइन मम्मी, सुँगुरको मल सोर्नु पर्ने। त्योभन्दा अगाडि चाहिँ म चिया खान्छु।
म त बरु म कहाँको धुप, म त मातेको।
यो हाम्रो चल्लाहरू छ यता, यता हाम्रो मम्मी हुनुहुन्छ।
कति जाडो कि
पुरै कालो आउनुहुँदो रहेछ सोर्ती। यहाँ चाहिँ हाम्रो बाहिर चाहिँ आगो फुक्ने ठाउँ। यो चाहिँ खासमा चाहिँ यो सुँगुर चारोहरू भैँसीलाई खोलेहरू बनाउने ठाउँ हो। यहाँ चाहिँ कस्तो कालो आउँदो रहेछ मम्मी। यसलाई पनि दिनु छोड ल न, यसलाई पनि चिया, यो पनि चिया लभर हो नि, अरू त ऊ होइन, अझै थाहा छैन यो चिया लभर।
बाउ बितेपछि बाउ जाने रहेछ।
लोकल अर्ग्यानिक भन्छ कि हो उमा। यता छन् फेरि आइटम आइटमको छन् यता। यो चाहिँ ओथारा अन्डा पार्नुलाई पसेको।
अन्डा त नाले है, हिजो पारेन।
पनिर बनाएको छु त्यो, तपाईँ नखाने रे? पनिर बनाएको छु। अब मासु मासु छ केमा ऊ खानु नि, भोलि लगेर जान्छु यार म, बिग्रिँदैन होला।
बिग्रिँदैन।
तेलमा त्यत्रो तारेको छु, त्यो स्याकपाखी के अरे स्याहार कि के भन्ने
के खुट्टा पोल्दैन, यसरी डङ्ग राख्छु।
त्यस्तै भयो भने। अब मल ओसार्नु, अझै सुँगुरको मल चाहिँ निकाल्ने सोच छ मेरो चाहिँ। यो चाहिँ मेरो घर पछाडि देखेको छु, मेरो घर गाउँघरको घर। कहाँ मम्मी ऊ आए जस्तो, बाँदर आए जस्तो छन्। अरे हाम्रोतिर आउँछ, आइपुग्छन् होला है आज, खोइ टन्नै छन् त। यो जुनी काटुलासँगै नौबेसी मेला पाखैमा बस्छ तिम्रो काखैमा समाउ हातैमा भन्छ क्या हो। यो चाहिँ हाम्रो बुवाले, बस्ने ठाउँ बनाउनु भएको। अब बुवा चाहिँ बित्नुभयो आज, कति दिन भयो, आज 5 महिना पुग्न लाग्यो भनौँ न। आज 14 गते, अब 4 दिन 5 महिना हुन लाग्यो बुवा बित्नु भएको। यस्तो छ गाउँघरको बाँस तानेर, सरी बाँसको बनाउनु भएको। अब चाहिँ म कपडा फेरेर सुँगुरको मल सोर्छु। म कपडा फेरेर तयारी भएँ, कोदालो गर्ने। र सुँगुरको मल चाहिँ सोर्नुपर्ने छ आजको काम। धेरै होइन, 1 घन्टा जति होला लगभग लगभग होइन। तलतिर के छ, काँक्राहरू कस्तो छ हौ?
मोबाइल त्यो।
यो चाहिँ हाम्रो सुँगुरको धनी तल हुनुहुन्छ। सुँगुरलाई घाँसपात दिँदै। यो चाहिँ अब एक घन्टा लाग्छ होला मलाई यति सोर्नुलाई। मेरो चाहिँ भिडियो समाइदिने, क्यामेरा समाइदिने मान्छे छैन कि, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मल मैले सोरिसकेँ, पसिना पसिना भयो होइन, काम गर्दा पसिना आउनु। अहिले चाहिँ मैले मल सोरिसकेँ, ए सबै सफा बनाएर सबै। त्यो माथिको यो सेउलाहरू चाहिँ यहाँ हालिदिन्छ। सेउलाहरू हालेपछि चाहिँ त्यहाँ यो यत्रो मल मैले तल फालिसकेको छु। सुँगुरलाई अहिले चाहिँ हिलो बटाउँछु। अब चाहिँ म हिँडेँ घरतिर। अब यो सेउला चाहिँ हाम्रो चाहिँ खोरमा लगाइदिन्छु सुँगुरको। अब हात खुट्टा धुनु परेको चाहिँ अब म हिँडेँ मेरो काममा, अहिलेलाई चाहिँ सक्यो। यसपछि हात खुट्टा धुने र खानाहरू बनाउने तयारी हुनुपर्छ। मम्मी, मम्मी, मम्मी कता जानुभएछ? त्यो मल त तलतिर गएर नि पोका पार्नु भन्नुहुन्छ मम्मीले। म चाहिँ त्यत्तिकै छोडिदिउँ भने म चाहिँ अब तल गएर पोका पार्नु पर्यो। यहाँ चाहिँ काँक्रा फलेको छ कि काँक्राको चिचिला चाहिँ लाग्दै रहेछ यहाँनिर। यो चाहिँ काँक्राको चिचिला लाग्दै रहेछ यहाँ। यो चाहिँ नेबुवा, यसको चाहिँ सिजन चाहिँ खाने चाहिँ यसको सिजन खाने चाहिँ कार्तिकतिर हुन्छ खाने बेला। यिनीहरू यो बेसार भइगयो, यो बेसार, त्यो काँक्रा होइन। हजुर कोदालो किन चाहियो र? अब भएन, माथिबाट मम्मीले सहयोग गर्दै हुनुहुन्छ। अब यसलाई यो मललाई चाहिँ यहाँ राख्ने, राखेपछि चाहिँ
कोदालोले पो त्यहाँ ठ्याक्क
थुपार्नु होइन, यहाँ अलिक तल ल्याएर थुपार्नु होइन मम्मी।
एक पोका सर्लक
यो चाहिँ हाम्रो फर्सी फलेछ, ठुलो भएछ त मम्मी। हो त,
अस्ति लैजान भनेको ल।
अब भोलि लग्छु। यो चाहिँ
ए अब त्यो त कहाँ धोरी त्यत्रो
फर्सीको फुल, यो चाहिँ फुल तारेर खाने भन्छ, मलाई चाहिँ आउँदैन बनाउनुलाई। कसरी बनाउने यो चाहिँ खानुपर्ने थियो, चाख्नु पर्ने थियो।
कोदालो बिना त हुँदैन। त्यहाँ लगेर त्यो फर्सीको अलि झ्याल उँधो त अनि ठ्याक्कै
हुन्छ ल, अब चाहिँ यो मेरो काम आजको अघिको चाहिँ भयो, अब अहिलेको काम यो थुपार्ने मात्र। यो माथिको नि जम्मा गरिसकेको रहेछ मैले। अब चाहिँ मेरो हालत यस्तो छ। अहिलेसम्म अहिले चाहिँ बिहानको 11 बज्यो। अब चाहिँ हाम्रो आज अङ्कलहरूको चाहिँ त्यो फुल तरुल चाहिँ गोड्ने दिन, गोड्ने अरे। अब दिनभरि गाउँघरको भाषामा चाहिँ खेताला हिँडेको, पन्जा कोदालो बोकेर। अब हेरौँ, अघि गएकै ढाडातिर चाहिँ म मेलोमा जाने हो। खै आज कोदोको बिउहरू गोड्ने भन्ने रहेछन्। म पहिला चाहिँ खनेर त्यसपछि चाहिँ कोदोको बिउ गोड्ने होला। यो बारेमा चाहिँ मलाई राम्रोसँग थाहा छैन, बिहानी भन्नुभएको रहेछ मेलोमा चाहिँ फुल तरुलहरू यही नै होला गोड्ने भन्नुको। यो सबै यो कालो कालो पात परेको चाहिँ फुल तरुल। छातादेखि चाहिँ मामाले अघि आइसक्नुभयो। मामाली तपाईँ एक्लै हुनुभएछ त?
खै आउँछन् कि आउँछ
पिपी आउँदै हुनुहुन्छ?
यहाँ यो त सुँगुरको भुला पो रहेछ, कसरी गोड्नु हो?
गर्नु न मजाले, मजाले गर्नु। हामी चाहिँ खन्ने रहेन मामाले।
ऊ
हाम्रो मामाले चाहिँ व्यवस्थित भएर है, मामाले छाता लगाएर मस्त बस्नुभयो रहेछ
सानो अहिले यस्तो जाति नगर्नु न बाबा, हाम्रो आमालाई भनेको जस्तो।
होइन मामाले? हुन्छ काका, के एकछिन गोड्नु भयो भने गोड्छु काका। हुन्छ ल, म गोड्छु है त काका। ए हुन्छ काका, हुन्छ ल। ए हुन्छ काका ल, म फेरि बस्ने केही नल्याइ आएँ, खन्ने रे भन्नुभयो र मम्मीले।
एम त पोक अजगर भन्छ, पोक अजगर खन्ने अरे, खन्ने अरे। यो कामे कान्छ आउन्जेल हो
ए हुन्छ हुन्छ काका ल।
ऊ त र त कामे कान्छ आउन्जेल हो। अनि त त्यसपछि त ऊ
आज त रमाइलो हुने त मामाले।
यस्तो सुँगुरको जगर पऱ्यो, यो लामो हुन्छ। यो चाहिँ के गर्नु हो? यो छेउछेउ चाहिँ यता चाहिँ हाम्रो कान्छी गोड्नु लाउनु पऱ्यो।
हजुर
म पनि यतै गोड्छु।
म त गोड्दिनँ।
राम राम राम।
हुन्छ पिपी, एकैछिन मात्र हो पिपी।
एकछिन त हो।
हजुर एकैछिन मात्र हो।
कामा कान्छ युमेसम्म हो कि।
अनि
अनि म्याम पछि त
कतिको उम्रेको छ बिउ? हाम्रो चाहिँ पुरै नै ऊ भएको रहेछ।
पातलो
हाम्रो त बिउै छैन यसपालि, पुग्दैन।
पातलो। मेरो पनि पुग्दैन, मेरो त झन् एउटा सुरको उपास्थान पनि पुग्दैन।
अनि
एम बाजी चाहिँ यिनीकै रुख चापेर न एम खाले।
अब हाम्रो आजको मेलो सुरु भयो। काकाहरू, काका मामा हुन्छ। मामा ए काका तल्लो घरबाट सुरु गर्ने हो।
हजुर
ए ल अब भिडियोमा आजको मोडल हाम्रो मामा र काका।
भिडियो। हजुर हावा खाँदै
हावा खाँदै
अरू खा
यहाँदेखि पनि थियो भन्थ्यो होइन र मामा काका?
उसले छोडेको कान्छाराम भन्नेको हो यहाँ
यो खेतमा
मजाले चिलो यार उसले शाखा तोट्यो बुद्धि नै आएको रहेछ आज भनेको।
ए
ऊ रहेछ नि त पूजामा आएको होला क्या।
आज के पूजा रहेछ काका?
त
सबै हजुर रोपाइ सकिसकेछन् मामा उतातिर।
यहाँ मेचिरी ऊ रोड आधा दिसिक्यो यति मात्रै भए।
हजुर हेलिकप्टर आयो।
हेलिकप्टर बाइक पनि आएको रहेछ नि तल एउटा हो।
हजुर कहाँ पो काका?
मेना तुङले बाजी भान्से जाना तुङले हो। आहाला
ए हो त रहेछ त। ए
मेके त जाऊ छ नि त एमे ड्युटी पाएर के होला।
हजुर होला काका तिनीहरूकै। हामीले ब्रेक टाइममा काकासँग
ल ब्रेक टाइम the
अब चाहिँ हाम्रो हाफ टेन भयो, हाफ टाइम भयो
उयो रोटी नखानेलाई चाहिँ भुजा ल्याइदिएको।
त।
को रोटी नखाने?
खाजा खाने टाइम अनि बिरे कान्छा
मेरो अगाडि ल्याउनु न, को अगाडि को रहेछ?
तपाईँ चाहिँ आरी
अगाडि
ब्रेक टाइम।
को रहेछ?
तपाईँ रोटी नखानेलाई चाहिँ भुजा ल्याइदिएको है, तरकारी भुजा खानु ल।
ल ए भुजिया मुरै होइन, चटपट मैले चटपटे बनाएको भए हुन्थ्यो।
तपाईँले मात्रै खाने हो नि। धेरै खुसी नहौ,
धेरै खुसी हुनुभएको मामा।
धेरै खुसी हुने होइन।
एम चाहिँ पकाएको होला नि।
सक्यो होइन त घरकोले
मिठो भनेको होइन।
के तालको मान्छे रहेछ।
कान्छीले पनि खाना होला नि।
दिदे
मोल्नु मोल्नु न।
बाबुलाई ल
बाबा के बटोको क्या गाँसी टुवा खेर
बाबु
तुवा खेदैन दिनु
हुन्छ
गनी नासिमा
न, खाजासँग नखाएर के खानु त।
यता यतै छ।
के तुवा
ल
ल्याउनु
त खान त
मासु ल्याउनु पर्छ।
खोर्सानी प्याज पनि के चटपटे बनाउने
हुन्छ ल है त। हुन्छ
ऊ दिदीलाई ल्याइदिएको के रोटी खानुहुन्न नि त दिदीले,
मामाइलीलाई चाहिँ भिआइपी हो। ल
छेउ दिँदै तानि
मामाइली त फाल्टै रहेछ त हौ, घरकै भनेर के हो?
कान्छ है, कान्छ है।
उहाँ रोटी नखाने टिम हो के।
रोटी सुक्खा भात खान्छ, तेलमा चाहिँ बिरे
होइन सुक्खै हो हेर्नु त।
त्यहाँ खुइलाइदिउ न सुक्खा भयो।
काकालाई हिजो भयो
नासी कम बाबु धकेले भयो होला नि नासी
के
काका छ होला कि।
बरु घरैमा गएर ल्याउनु भइगयो नि।
नाम्री होला याद होला।
नामरी किन्दा अब किन्दा नामरी असर चाहिँ
बोला फेरि आखिर रोग जानु म जान्छु नि त, आखिर खेतलै हो।
अब भरे घरमा गएर खानुपर्छ के। अब म काका आउनुभएको थाहा पाइनँ के, दुईजनालाई मात्रै भने एक प्यासी ल्याइदिएको के।
म चाहिँ कहाँ जाँडो सबै ल्याउँछु है। म जान्छु ल, मलाई कुकुरले टोक्दैन के गर्दैन। यहाँ माला सरलाई नि बोलाएर आउँछु।
भरे घरमै गएर खाने हो नि के ठुलो
पिर लाग्छ भन्नु पिर लाग्छ त अब यसमा भयो ल माला सर।
आलाम चाहिँ अब पुरा गाउँ
बिहार गराती
खोइ बुहारी त नखाने,
खाने।
पुरा गाउँमा मिना समेटेदेखिसम्म दुईजना हो नि त।
हो ताता
मामाइली तपाईँ पनि आउनु पर्यो मेरो उमा क्यामेरामा।
अलिक मजाले चबाउनु है।
रेस्टको बिसाउने टाइममा
हामी तिन भाइको
यत्रो हजुर यत्रो खनियो अब
त्यति नै ल्याउनु सकिँदैन मैले त।
हुन्छ मामा। अनि हामी दुईजना र एकजनामा कहाँ फरक हुन्छ नि। रेस्ट टाइम
हो।
दुख्ने बानी यस्तै छ नि।
बारी त गनी आगे चलानी ने ल आगे त हेलो।
हामी तिनजना छौँ। यता आयो, यता आयो भने त हामी तताइहाल्छौँ नि।
त्यो पनि निस्कोस् न, त्यो पनि निस्कोस् न त्यो डायलग।
कसको
बालन सरकारका खप्पर फुटाएको
बालेन सरकारको नि मामा, बेलुन सरकार पो त।
बेलुन ल रमेशको गाडी हो त।
उँधो यो माम्खा चलाउनेले धेरै पैसा कमायो हो होइन?
रमेशको होइन यो।
हरिको नि होइन।
खै मिना रदु के हेलो मखेन।
फाइनल्ली अब हामी चाहिँ मेलोबाट सकिएर हिँड्यो होइन मामा?
सकियो सकियो।
हजुर काका, के भन्नु,
कैची कैची क्या
कुन चाहिँ हो?
कैची के भनौँ के भनौँ
खोइ काका, ए मामा।
अहिले भन्दा।
अहिले चाहिँ साँझको लगभग 7 बज्यो। भर्खर मेलोबाट मात्रै आएर अब हात खुट्टा धुनुपर्ने, हात खुट्टा धुनुपर्ने। अब अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला।